क्वेसन पढौँ, यसले के भन्न खोजेको। An electron is confined with the region of width 1.01 into 10 to the power minus 10 meter. Estimate the minimum uncertainty in x component of the electron momentum. भनेपछि हामीलाई इलेक्ट्रोन मोमेन्टमको uncertainty in x component of electron momentum हामीलाई डिस्टेन्स दिएको रहेछ हैन, पोजिसन दिएको छ अथवा मोमेन्टम निकाल्नु पर्यो। हामीलाई अनसर्टेनिटी प्रिन्सिपलले के भनेको छ भने मोमेन्टम र जुन डिस्टेन्सको र मोमेन्टमको रिलेसनमा के भनेको छ भने del x into del p should be equal less than or equal भनेको छ, is equal to h by twice pi भनेर हामीलाई भनेको छ। पोजिसन र मोमेन्टम है, एक्स भनेको पोजिसन, पी भनेको मोमेन्टम हो। मोमेन्टम र यिनीहरूको प्रोडक्ट चाहिँ जहिले पनि एच बाई ट्वाइस पाई भन्दा कम अथवा इक्वल हुन्छ भनेर हामीलाई भनेको छ। अलमोस्ट इक्वल हुन्छ अथवा कम हुन्छ भनेर भनेको छ। अब यसको आधारमा हामीले के को एन्सर लेख्नु पर्यो भने यसमा यो क्वेसनलाई सल्भ गर्नु पर्यो। यसमा हामीलाई के दिएको छ भने यहाँ हेरौँ, फर्स्टमा हामीलाई के के कन्डिसन दिएको छ हेरौँ। पोजिसन कति छ हैन, position, change in position, electron is confined with the region of width 1.10 into 10 to the power minus 10 meter भनेको यो भनेको अनसर्टेनिटी इन पोजिसन भनौँ है। अनसर्टेनिटी इन पोजिसन यो भनेको डेल एक्स, डेल एक्स भनेको 1.0 into 10 to the power minus 10 meter. अनि estimate the uncertainty in momentum, uncertainty in momentum भनेको निकाल्नु पर्यो, भनेको del P is equal to what, मैले त्यो ल्याङ्ग्वेज लेखिनँ। अनसर्टेनिटी इन मोमेन्टम भनेको del P is equal to what. अनि त्यसपछि काइनेटिक इनर्जी कति भनेर सोधेको छ, त्यसको काइनेटिक इनर्जी सेकेन्ड पार्टमा यो चाहिँ एमा सोधेको, बीमा चाहिँ के सोधेको छ, if the electron has a momentum with this one equal to the uncertainty found in electron question A, what is its kinetic energy? Kinetic energy निकाल्नु छ। काइनेटिक इनर्जी निकाल्नु पर्यो भने त भेलोसिटी चाहियो हामीलाई, भेलोसिटी भयो भने त काइनेटिक इनर्जी निस्किन्छ अथवा कुनै अरू फर्मुला होला। पहिला के गरौँ, now using uncertainty principle, uncertainty principle use गरौँ। अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ, del x into del P is equal to h by twice pi भन्छ हो। अब यसको भ्यालु राखिदिउँ न त, तपाईँलाई डेल पी निकाल्दै हुनुहुन्छ भने h by twice pi into del x value राखिदिनुहोस्। एच भनेको 6.62 into 10 to the power minus 34, अनि 2 पाई भने 2 पाई भइहाल्यो। डेल एक्स भनेको यहाँ छँदैछ, राखिदिनुहोस् 1.0 into 10 to the power minus 10। कति आयो त माथि हेरौँ है त, 6, okay, 6.62 into 10 to the power minus 34 divide by 2 pi into 1 into 1.1 पनि लेख्नु पर्दैन, 1 into 10 to the power minus 10 minus 10 bracket गरिदियो भने यो तल आयो भनेपछि यसलाई मैले के राख्न पाएँ 1.05। यसको भ्यालु मेरो कति आयो 1.05 into 10 to the power minus 24। यसको भ्यालु मेरो यो मोमेन्टम होइन, मोमेन्टम भन्ने बित्तिकै हाम्रो किलोग्राम, मोमेन्टम भन्ने बित्तिकै मेरो के छ यक्स कम्पोनेन्ट अफ ऊ भनेको छ, x component uncertainty principle use गर्ने हो भने यक्स कम्पोनेन्टको बारे। मोमेन्टम भनेको हाम्रो मोमेन्टम भन्ने बित्तिकै यसको युनिट के हुन्छ त किलोग्राम। मोमेन्टम भन्ने बित्तिकै त हाम्रो भेलोसिटी, मोमेन्टम यहाँ हेरौँ है युनिट के हुन्छ, moment mass into velocity, mass भने किलोग्राम मिटर पर सेकेन्ड भनेपछि यसको युनिट के हुँदछ किलोग्राम मिटर पर सेकेन्ड। त्यसो भए अनसर्टेनिटी इन मोमेन्टम कति भयो त, therefore the required Uncertainty in momentum along x axis हैन, x axis, x component मात्र निकाल भनेको छ नि त। 1.05 into 10 to the power minus 24 kg meter per second square, kg meter per second, यति मात्र भयो। यो चाहिँ uncertainty in momentum along the x axis. अब मलाई भनेको छ यसले काइनेटिक इनर्जी निकाल भनेर। सो बीमा काइनेटिक इनर्जी कसरी निकाल्ने? यो चाहिँ फर्स्ट पार्टको भयो, यो ए पार्टको भयो हैन, तलको चाहिँ बी पार्टको। To find kinetic energy, kinetic energy कसरी निकाल्ने? हामीलाई काइनेटिक इनर्जी भने यहाँ हेरौँ है, काइनेटिक इनर्जी भने हाफ एमभी स्क्वायर। मलाई मोमेन्ट मात्र थाहा छ, अरू केही पनि थाहा छैन, मोमेन्ट मात्र थाहा छ भने मोमेन्ट भने माथि एम स्क्वायर भी स्क्वायर गरिदिने हो भने, यहाँ एम स्क्वायर भी स्क्वायर गरिदिने हो भने तल एमले डिभाइड गरिदिनु पर्यो। त्यो गर्ने बित्तिकै मेरो कति आउँछ? पी स्क्वायर बाई एम आयो। हो, मैले काइनेटिक इनर्जीको त्यही फर्मुला युज गरेँ, किन एम भी भनेको त पी भयो नि त, त्यही भएर now you know that kinetic energy भनेको हाम्रो हाफ, सिधै मैले युज गर्छु है त, डेल पी को whole square divide by M. अब डेल पी भनेको 1/2, डेल पी को होल स्क्वायर भनेको 1.05 into 10 to the power minus 24 को होल स्क्वायर, युनिट केही पनि लेख्नु पर्दैन। मास अफ, यो मास मैले के को लिएको, इलेक्ट्रोन ल्याएको छ कि के ल्याएको छ? माथि हेरौँ है त, माथि जे भनेको छ मास, इलेक्ट्रोनको मास भयो इलेक्ट्रोनको मास लिनु पऱ्यो, के को मास, मास अफ इलेक्ट्रोनै भनेको छ, मास अफ इलेक्ट्रोन लिनु पऱ्यो। त्यो भनेको मेरो 9.1 into 10 to the power minus 31। ल, यसको माथिको कन्डिसनको 1.05 into 10 to power minus 24 को होल स्क्वायर गरौँ, अनि डिभाइड बाई 2 गरौँ, अनि फेरि divide by 9.1 into 10 to the power minus 31 गर्ने हो भने यो भ्यालु 6.09 into 10 to the power minus 19 joule. यो मेरो काइनेटिक इनर्जी भयो। काइनेटिक इनर्जी फेरि यो नर्मल जुलको फर्ममा भयो भने यसलाई अर्को फर्ममा यतिमै छोड्दै पनि भयो, अर्को फर्ममा लाने हो भने डिभाइड बाई यसलाई हामीले यो क्वान्टिटीलाई मैले एकपल्ट लेख्ने है त, 6.09 into 10 to the power minus 19लाई 1.6 into 10 to the power minus 19ले multiply गऱ्यो भने इबीमा कन्भर्ट भयो। यो 6.09 है। अब यसलाई मैले इबीमा कन्भर्ट गरिदिने हो भने 6.0 10 to the power minus 19 10 to the power minus 19 cancel भयो भने 6.09, okay, 6.09 divide by 1.6 गरिदियो भने कति आयो त? 3.8 EV, 3.881 EV। यो चाहिँ काइनेटिक इनर्जी भयो। ल, यसरी हामी काइनेटिक इनर्जी नि क्यालकुलेट गऱ्यौँ अनि अनसर्टेनिटी इन मोमेन्टम पनि क्यालकुलेट गऱ्यौँ बाई युजिङ यो अनसर्टेनिटी प्रिन्सिपल। ओके।